हस्, यहाँहरूलाई आज यो पढ्ना सेकेन्डरी स्कुलको मा तपाईँ विद्यार्थी भाइ बहिनीहरू समक्ष हामी यो भँगेरा प्रचारको लागि आएका छौँ र यहाँ हाम्रो रवि सरसँग कन्ट्याक्टमा यहाँ हेड सरहरू आउनु भएको छ। र अब मेरो तर्फबाट, हाम्रो तर्फबाट, यो भँगेरा संरक्षण अभियान तर्फबाट तपाईँहरू साना साना भाइ बहिनीहरूलाई मेरो हाम्रो घरमा छ कि छैन भँगेरा? तपाईँको विचारमा भँगेरा भएदेखि फुल पार्छ, बच्चा तुल्याउँछ, यो चरेको नराम्रो हो, अब राख्नु है भनेर भन्नुहोस् है। तपाईँहरूले भन्नुभयो भने तपाईँहरूको बाबाआमाले वडा कार्यालयमा गएर भन्नुहुन्छ, अनि वडा कार्यालयले नक्सामा राख्छन्, अहिले त नक्सामा राख्नुपर्छ, अनि ठेक्का लेखाउँछ, होइन, डकैती लेखाउँछन्, अनि फेरि प्लास्टर गर्ने बोलाउँछन्, नत्र खरपाल पनि टालिदिन्छन्। त्यो खरपाल टालेपछि सारो पनि हरायो। सारो भनेको पुच्का हो। हाम्रा मचानहरूमा आएर पुच्काले त्यो गर्थ्यो, सारो पनि हरायो। अनि परेवा चर्ने टाढा टाढाबाट आउन सक्छ, जान सक्छ, यो भँगेरा टाढा टाढा जान सक्दैन, आउनै सक्दैन। यो सारो पनि आउनु छैन। अब बस्ती वरिपरि हाम्रो गुँडहरू पनि छैन, सबै हाम्रा घुर घर जस्तो भइदिए। र लच्छीको घरमा भँगेरा बस्छ, अलच्छीको घरमा माकुरो बस्छ भन्छ। किनभने माकुरोले छेड्यो भने प्राइभेसी हुन्छ, थाहा छ? अल्छी भने अलच्छी, होइन? यो काम गर्दैन, अलच्छी हो। जसले गलत कुरा गर्दैन त्यसको घरमा माकुरो बस्छ। त्यो माकुरोले टोक्यो भने त्यहाँनिर प्राइभेसी हुन्छ। भँगेराले थाहा पायो भने घरभित्र पनि स्वाट्ट गएर त्यो भँगेरालाई के गर्छ? खाइदिन्छ। के अरे, भँगेराले माकुरोलाई खाइदिन्छ। त्यसैले बाबुहरू, म धेरै कुरा गर्दिनँ। एउटा किताब छ, त्यो किताब छ, यो किताब छ, यो सामाजिक सद्भाव, त्यही बेला हामीले बुझाएको सामाजिक सद्भाव राष्ट्रिय एकता अभियान नेपाल भनेर पृथ्वीनारायण शाहलाई मानेर यो देश बचाउनुपर्छ, यो समाज बचाउनुपर्छ र हाम्रो बुढाबुढाहरू बेइमान भए, तलका इमान्दारहरूलाई बचाउनुपर्छ भनेर सामाजिक सद्भाव भन्ने एउटा किताब तयार गऱ्यौँ 68देखि। अनि यसमा भँगेराको पनि लेख छ। यहाँ सरहरूले पनि म्याडमहरूले पनि पढ्नुहुन्छ र पाम्पलेट छ। र यो किताब म उहाँहरूलाई सरहरूलाई म ह्यान्डओभर गर्छु। र तपाईँहरूले एउटा कुरो उहाँहरूले पनि भन्नुहुन्छ कि हाम्रो आदिवासी महत्त्वपूर्ण पर्यटनलाई अनि घर घरमा अब भँगेरा गुँड राख्यौँ, चैत 1 गते घर भँगेरा दिवस मनाउँ भनेर त्यो बेलामा चाहिँ सबैले भनिदिनु होला। र हामीले 400-500 गुँड राखिसक्यौँ। मेरो घरदेखि माथि एउटा पृथ्वी बजारमा पर्छ र यो भट्टियापाटी भन्छ, पृथ्वी चोक भन्छ, त्यहाँबाट अलि माथिबाट। र पोहोर पनि हामीले विभिन्न स्कुलमा ल्यायौँ। आज यो स्कुलमा भाग्यले तपाईँहरूलाई भेट्न पाएका छौँ र यो ह्यान्डओभर गर्छु र म यो किताब दिन्छु है त। ल सरलाई यो किताब मैले लाइब्रेरीमा राखिदिन्छु। अब तपाईँहरूले सानो मान्छेलाई पढेर पढिदिनु होला है।